मेरो मिङमा भाइले चाहिँ सानो दिदीको लागि चाहिँ ऱ्याप सुनाउँछ अरे होइन। उसको चाहिँ दामी छ, उसको पनि युट्युब च्यानल छ हो। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु होला होइन। मेरो भाइलाई अहिलेको सानो सानो केटाकेटीहरूलाई त अगाडि बढाउनु पर्छ होइन। के के खानु भन्दा लड्नु भन्दा त होइन, एउटा ऱ्याप गीत गाएर भए पनि अगाडि बढेको चाहिँ राम्रो हो।
सही हो।
ल एउटा ऱ्याप सुन्ने दिउँ त तिम्रो भाइ, ल प्लिज।
पज गरिराख्नु न अन्त म यो गीत बजाउँछु।
ओके, ल मेरो भाइले चाहिँ ल गीत गाउँदैछ है।
लो है लो दिए। लाइभ। सुन अब घरमा परिरहेको छु दबाब, पैसाको अभाव, केटो बिमार चाहियो 30-40 हजार, आमाको सिक्री बेच्यो बाउको छैन कमाइ, सानो भाइहरूको कुरामा बेच्दै मैले खुन छादे, नराम्रो दिन देखे, जसलाई आफ्नो माने मुला रहेछ फाइदा खोज्ने थिएन रहर बसन्ती पुगे अरूको घर, त्यो बेला साथ दिने साथी थिएन, आफ्नाले हेला गरे खाते भनेर पहिला थियो धेरै आफ्नो बन्ने, तर सम्बन्ध तोडिदिए समयसँगै, मैले गरे होला गल्ती नराम्रो कति, तोप तानी हाई बसन्तीमा राइट नाइट भाइब ओभरलोडेड, केटाकेटी चोक भई तोप ताने, मैले सोचे नराम्रो सबै छोडे, केटी थिएन लाइफमा एउटा केटी रोजे, घर सानो सिङ्ला बजार मेरो गाउँ, चल्दियो दार्जिलिङ के राम्रो गर्न, सपना मेरो घर परिवारको बार केटो, खुसी त छुइनँ मलाई आफ्नो लाइफ। ल यति ल।
ओके, thank you भाइ। मेरो भाइले अहिले जुन चाहिँ मेरो मिङमा भाइले गीत अब ऱ्याप सुनायो तपाईँहरूलाई, यसमा चाहिँ मिङमा भाइलाई चाहिँ फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। Thank you.